Guys, welcome back to my channel and another new vlog with new day new vlog को साथ। तपाईहरुलाई कस्तो छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै छु। त्यसपछि चाहिँ आफ्टर लङ टाइम धेरै दिनपछि चाहिँ मैले भ्लग बनाइरहेको छु। लगभग 1.5 महिना जति चाहिँ भइसकेको छ मैले भ्लग बनाएको छैन र भिडियो पोस्ट गरेको छैन। मैले लास्ट भिडियो चाहिँ माघे सङ्क्रान्तिको दिन चाहिँ मैले पोस्ट गरेको थिएँ। अनि त्यो दिनदेखि अहिलेसम्म मैले एउटा पनि भ्लग बनाएको छैन र आज मलाई चाहिँ एकदमै भ्लग बनाउन रहर लाग्यो, बनाऊ बनाऊ चाहिँ मन लाग्यो, त्यसै भएर चाहिँ मैले भ्लग बनाइरहेको छु। अनि त्यसपछि चाहिँ अहिले 4 बजिसकेको छ। अनि पर्सि चाहिँ होली रहेको छ। सबैभन्दा पहिला चाहिँ सबैलाई ह्याप्पी होली, होलीको एकदमै धेरै धेरै शुभकामना। अनि त्यसपछि चाहिँ भोलि चाहिँ पहाडतिरको चाहिँ होली रहेको छ अनि पर्सि चाहिँ हाम्रो तराईतिरको चाहिँ होली रहेको छ। अनि म भोलि चाहिँ बिहानै गइहाल्छु गाउँमा पर्सि होली सेलिब्रेट गर्नको लागि। अघि थुप्रै लुगाहरू चाहिँ मैले धोइसकेको थिएँ। अनि ती लुगाहरू चाहिँ मैले सुकेको जति लुगाहरू चाहिँ मैले रुममा राखेँ। अनि अहिले चाहिँ यहाँ यो ज्याकेट चाहिँ यो अहिले सुक्न बाँकी नै छ। अनि सो यो सायद भोलिसम्म यो सुक्छ होला। अनि यसलाई पनि म रुममा राखिहाल्छु। अनि त्यसपछि चाहिँ अहिले 4 बजिरहेको छ। अनि अहिले भोक पनि लागिरहेको छ। अनि अब एकछिनपछि चाहिँ म खानेछु। अनि त्यसपछि भोलि चाहिँ म बिहान 7 बजीतिर चाहिँ गाउँमा गइहाल्छु मर्निङ टाइममा। किन मर्निङ टाइममा भन्दाखेरि चाहिँ मर्निङ टाइममा चाहिँ हल्का चिसो हुन्छ। अनि बेलुकातिर चाहिँ गयो भने चाहिँ एकदमै गर्मी लाग्ने, जस्तै कि बेलुकातिर एकदमै घाम लाग्ने कि, अनि त्यही भएर मर्निङ टाइम नै ठिक हो। अनि त्यसपछि चाहिँ म कहिलेकाहीँ गाउँ जाँदाखेरि चाहिँ म जहिले पनि आफ्नो साइकल लिएर नै जाने हो। किन भन्दाखेरि यहाँ वीरगन्जदेखि हाम्रो गाउँसम्म जानलाई चाहिँ 100 रुपियाँ भाडा लाग्नेछ। अनि सो साइकलले जाँदाखेरि भाडा चाहिँ लाग्दैन, पैसा चाहिँ सेभ भयो आफ्नो। अनि त्यसपछि चाहिँ साइकल चलाउँदाखेरि चाहिँ एकदमै शरीर राम्रो हुन्छ। साइकल चलाउँदाखेरि चाहिँ एकदमै शरीर राम्रो हुन्छ, एक्सर्साइज हुन्छ, हाम्रो जिउ एकदम फुर्तिलो हुन्छ। अनि त्यसपछि चाहिँ साइकल एकदमै बेस्ट हो। अनि त्यसपछि चाहिँ कतै गयो भने, साइकलले कतै गयो भने पैसा पनि सेभ हुन्छ। सो साइकल चाहिँ एकदमै बेस्ट हो। धेरै चाहिँ भाँडाहरू चाहिँ छैन रहेछ, अलिकति चाहिँ रहेको छ। यो त 5 मिनटमै काम भइहाल्छ। तपाईँलाई लागिरहेको होला कि मैले किन भाँडा माझिरहेको छु भन्दाखेरि चाहिँ मैले एक्लै यहाँ बस्छु नि त। 11 क्लासदेखि चाहिँ म आफैले काम गरिरहेको हो। भाँडा पनि आफैले बनाउँछु, खाना पनि आफैले बनाउँछु। सो म चाहिँ यहाँ वीरगन्जमा फर्स्ट टाइम चाहिँ बस्दाखेरि चाहिँ मलाई खाना पकाउन चाहिँ आउँदैन थियो। अनि जसरी तसरी गरेर साथीहरूले चाहिँ खाना पकाउन सिकाएर चाहिँ मैले खाना पकाउन सिकेँ। अनि अहिले पनि त्यति खास राम्रोसँग चाहिँ खाना पकाउन आउँदैन। सो गाइज, मैले चाहिँ भाँडा माझ्ने चाहिँ काम गरिसकेको छु। अनि भाँडालाई चाहिँ मैले त्यहाँ थन्काइसकेको छु। अनि सो त्यसपछि चाहिँ खाना पकाउन जान्नु चाहिँ एकदमै राम्रो कुरा हो। अब भोलि पर्सि कतै आफू बाहिर गयो भने चाहिँ त्यो चाहिँ एकदमै काम लाग्छ। सो खाना पकाउने काम चाहिँ एकदमै राम्रो हो। त्यसपछि चाहिँ अहिले अर्को काम बाँकी रह्यो, त्यो चाहिँ आफ्नो रुम चाहिँ एकदमै सफा राख्ने, टिलिक्क पार्ने। सबै सामानहरू यताउति गोलमाल रहेको छ, भदाङ भुजुङ रहेको छ, यता यहाँ हेर्न सक्नुहुन्छ। सो अहिले चाहिँ म यो रुमलाई एकदमै राम्रोसँग टिलिक्क पार्नेछु, एकदमै सफा राख्नेछु। So let's go. So guys, room सफा गर्ने काम पनि सकियो। यहाँ हेर्न सक्नुहुन्छ, सबै मैले मिलाएर राखिसकेको छु, टिलिक्क पारिसकेको छु आफ्नो रुमलाई। रुम चाहिँ मैले सफा गरिसकेको छु। अनि त्यसपछि चाहिँ अहिले भोक पनि लागिरहेको छ। सो अहिले चाहिँ म खाजा खानेछु। आजको लागि चाहिँ यति नै भिडियो रहेको छ। लाइक सब्सक्राइब गरिदिनु होला। अब मिल्यो भने चाहिँ म प्रयास गर्छु सधैँ भ्लग बनाउनको लागि चाहिँ म सधैँ अब प्रयास गर्छु। हस् त, धन्यवाद। आजको लागि यति।